अलपत्र योजनाहरू नेपालको प्रतीक नै बनिसकेको छ। विकास निर्माणका काम अदालत र न्यायिक निकायमा पुग्ने वर्षौंसम्म अल्झिने र लागत वृद्धि हुने मात्र नभई आयोजनाको भविष्य नै अन्यलमा पर्ने रोगबाट नेपाल थलिएको धेरै भइसकेको छ। यो समस्या समाधान गर्न सरकारले पूर्वाधार अदालत गठन गर्ने तयारी अघि बढाएको छ।
अलपत्र योजनाको ट्याग भिरेको नेपाल अब यसबाट मुक्त हुने प्रयासमा छ। सरकारले पूर्वाधार अदालत गठन गर्ने तयारी अघि बढाएको छ। पूर्वाधार न्यायाधिकरण गठन भइसकेपछि राज्यको ठूलो पुँजी लगानी भएका विकास आयोजना रुग्ण बन्ने परिस्थितिको अन्त्य हुने विश्वास लिइएको छ। संविधानको धारा 152 को 1मा विशिष्टीकृत अदालत गठन गर्न सकिने व्यवस्था अनुसार श्रम अदालत र उपभोक्ता अदालत जस्तै सरकारले पूर्वाधार अदालत गठनको तयारी अघि बढाएको हो। यस्तो अदालतमा कम्तीमा 50,000 मुद्दा अहिले नै हुने सार्वजनिक खरिद र निर्माण सम्बन्धी कानूनका विज्ञहरूले औँलाएका छन्। कस्ता मुद्दा यस्ता अदालतमा दर्ता हुने भनेर सिलिङ तोक्न भने जरुरी छ। नभए सबै पूर्वाधारका मुद्दामा जाने हो भने सुनवाई गर्न सम्भव नहुने विज्ञहरूको सुझाव छ। कानून सचिवको नेतृत्वमा गठित अध्ययन समितिले उच्च अदालतका न्यायाधीश वा सोसरह योग्यता भएको व्यक्तिको नेतृत्वमा अदालत गठन गर्न उपयुक्त हुने सुझाव दिएको छ। प्रतिवेदनमा पूर्वाधार तथा विकास निर्माण सम्बन्धी मुद्दा हेर्न छुट्टै इजलास तथा न्यायाधिकरण गठन गर्ने उल्लेख छ। सर्वोच्च अदालतमा पुनरावेदनका लागि छुट्टै इजलास रहने र न्यायाधिकरणबाट पुनरावेदन भएका मुद्दाको सुनवाई त्यही इजलासले गर्ने प्रस्ताव छ। पूर्वाधार निर्माण तथा विकास आयोजनाका लागि गरिने जग्गा प्राप्ति, मुआब्जा निर्धारण तथा ठेक्का प्रक्रिया सम्बन्धी रिट निवेदन सुनवाई गर्नुपर्ने उल्लेख छ। पूर्वाधार निर्माण तथा विकास आयोजनाका लागि गरिने जग्गा प्राप्ति, मुआब्जा निर्धारण तथा ठेक्का प्रक्रिया सम्बन्धी रिट निवेदन सुनवाई गर्नुपर्ने र यस्ता मुद्दा 60 दिनभित्र टुङ्ग्याउने व्यवस्था प्रस्ताव गरिएको छ। सर्वोच्चका प्रधान न्यायाधीश तथा उच्च अदालतका मुख्य न्यायाधीशले मुद्दाको सुनवाई र कारवाही 60 दिनभित्र भए नभएको निरन्तर अध्ययन तथा अनुगमन गर्ने व्यवस्था गर्न पनि समितिले सुझाव दिएको छ। नेपालमा पूर्वाधार विकास आयोजना लामो समयदेखि कानुनी विवादका कारण अवरुद्ध भई अर्बौं क्षति हुने प्रवृत्ति गम्भीर समस्या बनिरहेको छ। देशैभरि सयौं आयोजना वर्षौंसम्म मुद्दामै अल्झिएर अलपत्र छन्। त्यस्ता आयोजनाबाट आम नागरिकले पाउने सेवा सुविधाबाट लामो समय वञ्चित हुन बाध्य छन्। अहिलेको न्यायिक संरचनामा प्राविधिक तथा जटिल निर्माण सम्बन्धी मुद्दा टुङ्गिन लामो समय लाग्दा विकास आयोजना ठप्प हुने, लागत अत्याधिक वृद्धि हुने तथा सर्वसाधारण प्रत्यक्ष प्रभावित हुने अवस्था छ। अध्ययन समितिले पूर्वाधार न्यायाधिकरणलाई 8 प्रकारका विवाद हेर्ने अधिकार दिनुपर्ने सुझाव दिएको छ। पूर्वाधार न्यायाधिकरणको फैसला उप सर्वोच्च अदालतमा पुनरावेदन लाग्ने व्यवस्था गर्नुपर्ने तथा सर्वोच्च अदालतमा पुनरावेदन सुनवाईका लागि छुट्टै फास्ट ट्र्याक पूर्वाधार इजलास गठन गर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। पूर्वाधार निर्माण, ठूला आयोजना, ठेक्का तथा सार्वजनिक परियोजना सम्बन्धी विवाद हेर्न विशेष अदालत वा न्यायाधिकरण गठन गर्ने अन्तर्राष्ट्रिय अभ्यास छ। बेलायतमा टेक्नोलोजी एन्ड कन्स्ट्रक्सन कोर्ट छ। चीनमा निर्माण तथा व्यावसायिक विवादका लागि विशेष अदालत वा बेन्चको व्यवस्था छ। अस्ट्रेलियामा प्लानिङ एन्ड इन्भाइरोमेन्ट कोर्ट छ। अमेरिकामा विभिन्न राज्यले निर्माण तथा व्यावसायिक अदालत गठन गरेका छन्। भारतमा पनि पूर्वाधार तथा विकास परियोजना सम्बन्धी विवाद छिटो समाधान गर्न अदालतहरूले समय सीमा सहितको संरचित प्रक्रिया अपनाउने गरेका छन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।